दर्शकहरू, जनताको राय सुझाव नयाँ संविधानमा कस्तो छ र नागरिकहरू के चाहिरहेका छन् र कस्ता खाले सुझावहरू आइरहेका छन्। यति बेला काठमाडौं क्षेत्र नम्बर 4 अन्तर्गत हामी गोल्फुटारमा छौँ र गोल्फुटारमा यहाँका सभासद गगन थापा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
कस्ता कस्ता सुझावहरू आए यहाँ, कति बेरसम्म तपाईँहरूले सुझाव सङ्कलन गर्नुभयो?
हामीले 4 घन्टा सुझाव सङ्कलन गऱ्यौँ, तर 4 घन्टामा अब आफै प्रत्यक्ष रूपमा बोलेर 52 जनाले आफ्नो विचारहरू राख्नुभयो। त्यो बाहेक धेरैले लिखित सुझावहरू दिनुभएको छ। तर यहाँ बोल्न चाहने जति पनि हुनुहुन्थ्यो, बोल्न चाहने जति सबैजनालाई हामीले समय त्यही अनुसारले व्यवस्थित गरेर सबैलाई बोल्न दियौँ। केही दलको प्रतिनिधि हुनुहुन्थ्यो, केही संस्थाको प्रतिनिधिहरू हुनुहुन्थ्यो, फरक फरक खालका सुझावहरू थिए। तर केही सुझावहरू चाहिँ सबैमा एउटा खालको समानता देखिन्थ्यो। जसो यो प्रदेशको सङ्ख्या कम गर्नुपर्ने, निर्वाचन क्षेत्र अहिले करिब प्रदेश र केन्द्रको गर्दै गर्दा 700-800 पुग्ने भएकोले त्यसलाई घटाउनु पर्ने, कार्यकारी प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्ने, वडाको अध्यक्ष प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्ने, प्रस्तावनाको विषय अत्यन्त धेरै यो भद्दा भयो, राजनीतिक दलको घोषणापत्र जस्तो भयो भन्ने कुरादेखि लिएर मौलिक हकमा केही विषयहरू घटाउनु पर्ने कुरा र धेरैजसो चाहिँ यो धर्मको सन्दर्भमा धार्मिक स्वतन्त्रता रहनुपर्छ भन्ने केही साथीहरूको विचार, धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने करिब करिब सबैको मत, त्यसमा केहीको मत यसलाई धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र नै यसको पहिचान राख्नुपर्छ भन्ने र केहीको चाहिँ धार्मिक स्वतन्त्रता यसको राख्नुपर्छ भन्ने तलबाट आएको मत चाहिँ करिब करिब यो चाहिँ प्राय 52 जनामा बोल्नेहरूको लिखित आएकोहरूमा पनि धेरैको एउटै कुरा आएको देखिन्छ। त यो बाहेक स्पेसिफिक कसैको के कुरा कसैको के कुरा थियो।
जस्तो नागरिकले आज सुझाव दिइरहेछन्, भोलि पनि दिन्छन्। यहाँ सवाल के छ भने तपाईँहरूले नागरिकको यो मत चाहिँ त्यो संविधानमा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? एउटा केन्द्रीय सदस्य, एउटा जुझारु सभासद भएको नाताले के लाग्छ तपाईँलाई, त्यो सुझावहरू राखिन्छ?
यस्तो हेर्नुहोस् ना, अब यो नागरिकको सुझाव यहीँ पनि फेरि अघि मैले यसरी आयो जेनरल ट्रेन्ड देख्यो भनेर भनिएँ। यो कतिजनाले के दिनुभयो भन्ने आधारमा, सङ्ख्याका आधारमा यसबाट मत बन्ने र मतका आधारमा संविधानमा यसलाई सुधारिने भन्ने कन्सेप्टै होइन। यो हामीले तयार गरेको सुझाव, हामीले तयार गरेको संविधानको मस्यौदालाई जेनरली नागरिकहरूले यसलाई कसरी लिनुहुँदो रहेछ भन्ने कुरालाई हेर्ने हो। अब जसरी आज यहाँ आयो, देशभरिको सुझाव सङ्कलन गर्दै गर्दाखेरि आएका सन्देशहरूलाई संविधान सभाले त्यसलाई ग्रहण गर्ने हो, सम्मान गर्ने हो। त्यसबाट आएका कतिपय कुराहरू तत्काल सुधार गर्नुभयो। जस्तो आजकै कुराहरूमा मैले कतिपय कुराहरू जुन छ हामीले अज्ञानतावश भुलवश गरेका कुराहरू छ, नियत एउटा राखेर लेख्दै गर्दा पनि हामीले छुटाएका कुराहरू छन्, ती कुराहरू टेक्निकल कुराहरू भए। राजनीतिक कुराहरूकै सन्दर्भमा पनि हामीले एउटा राजनीतिक सिद्धान्तका आधारमा संविधान निर्माण गऱ्यौँ, तर जनतामा जाँदै गर्दाखेरि जेनरली यसको एक्सेप्टेन्स चाहिँ त्यस्तो देखिएन है भन्ने कुरा आइसके पछाडि अब यसलाई एउटा पुनर्समीक्षाको विषय दलगत रूपमा पनि संविधान सभाभित्र पनि बन्छ, बनाउनुपर्छ। तर यसको लागि चाहिँ जुन यो व्यवहारिक हिसाबले जसरी तालिका बनाइएको छ नि, यो तालिका बनाइएको कुरा चाहिँ पटक्कै उचित भएन भन्ने मेरो कुरा हो। जस्तो अब आज र भोलि सुझाव लिने भनेर भनिएको छ, आज र भोलि सुझाव लिएर पर्सि एक दिन सुझावलाई प्रोसेसिङ गरेर निको पर्सि छलफल गरेर अनि काने पर्सि टुङ्ग्याउने भन्ने खालको जुन अस्वाभाविक हतारो देखाउन खोजिरहेछ अन्तिम क्षणमा आएर, यो चाहिँ गलत छ। यो सुझाव आयो, आइसके पछाडि यसको आधारमा दलले आफ्नो आन्तरिक समीक्षा गर्न पाउनुपर्छ। म एउटा ठाउँबाट निर्वाचन जितेर आएको हुँ, म एउटा घोषणापत्र लिएर निर्वाचन जितेर आएँ, म मेरै मतदाताको बिचमा आउँदै गर्दा यहाँभित्रको म बुझ्न सक्दछु नि यहाँभित्रको एउटा यसको जेनरल इम्प्रेसन के पऱ्यो भनेर। म त्यसका आधारमा संविधान सभाभित्र गएर म आफ्नो दलभित्रको छलफलमा मैले जसको प्रत्युत्तर गर्छु उहाँहरूको धारणा यस्तो रह्यो भनेर भन्न चाहन्छु। तर हामी त्यो कुनै पनि कुराको लागि समय राखिरहेका छैनौँ। हामी साउनको 20 गते टुङ्गाउनु
सरोकार नै यही छ कि नागरिकहरूको मत तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले धर्मनिरपेक्षताको विषय, त्यसै गरी अन्य विभिन्न विषय, सङ्घीयताको विषय अनि प्रदेशको सङ्ख्याको विषय, तपाईँहरू यो चाहिँ जनताको मत चाहिँ कदर नगर्ने, तपाईँहरू चाहिँ जे थियो पहिलाको पोलिटिकल फ्रेमवर्क त्यही मात्रै लाद्न खोज्ने हो।
यस्तो छ हेर्नुहोस्, एउटा कुरा चाहिँ अहिले फेरि म त्यो कुरा दोहोऱ्याउँ, यो जनमत यसबाट नाप्न सकिन्न ठ्याक्कै होइन, किनकि यो त मतदान त होइन। त्यसैले नै करिब होइन यस्तो छ, मैले अघि पनि भने यसबाट आएका कुराहरूका आधारमा हामीले संविधान सभाभित्र जुन जुन कुराहरूलाई हिजो टुङ्ग्यायौँ, टुङ्ग्याएका कुराहरूमा जनताको बिचमा लिएर गइसकेपछि कतिपय कुराहरू त यसले हामीलाई कसरी प्रभावित गर्यो, यसबाट हामीले के सिक्यौँ, जनताको के मार्गदर्शनको रूपमा बुझ्यौँ भन्ने कुरालाई समीक्षा गर्दै गर्दा कुन विषयलाई हामी लिन्छौँ, कुन विषयलाई हामी छोड्छौँ भन्ने कुरा त्यो सार्वभौम संविधान सभाले निर्णय गर्ने कुरा हो होइन।
होइन, करिब करिब त नापिन्छ होला नि।
तर त्यो निर्णय गर्ने औपचारिकता पनि हामी पुरा गर्छौँ। त्यो निर्णय गर्नुलाई हामी एकछिन बस्दा पनि बस्दैनौँ, समीक्षा पनि गर्दैनौँ, छलफल पनि गर्दैनौँ भने त यो एक्सर्साइजको अर्थ के पनि भएन। यहाँ यसो
त्यही त नागरिक भनिरहेछन्, नौटङ्की नहोस्, नाटक नहोस्, ए लिनको लागि सुझाव लियो, दिनका लागि सुझाव दियो, यो प्रक्रिया मात्रै पुरा गर्ने र जनताको माझ हामी गएका थियौँ नि भनेर देखाउने मात्रै नहोस्।
मैले बुझेँ, यो नागरिक मात्र होइन, मैले तपाईँलाई सुरुमा भने हामी नै भनिरहेका छौँ संविधान सभाभित्रै यही कुरालाई लिएर हामी आफै संविधान सभा अध्यक्ष लगायतलाई पार्टीका मानिसहरू सबैलाई भनिरहेका छौँ कि तपाईँको कार्यतालिका मिलेन। जस्तो मत छ, प्रदेशको सीमाङ्कन नभइकन संविधान जारी गर्नु हुँदैन, बरु 3 महिना लागे लागोस्, 4 महिना लागे लागोस्। मसँगै बस्ने संविधान सभाको सदस्यको मत छ, होइन साउन 20 गते नै टुङ्ग्याउनुपर्छ। हाम्रो बिचमा पनि फरक मतहरू छन्, जस्तै जस्तै नागरिकका बिचमा फरक मत एउटा कुरा। दोस्रो कुरा फेरि यो के पनि बुझ्न आवश्यक छ भने आज मधेसको कुनै ठाउँमा गएर संविधान सभाको यस्तैको छलफल भइरहेको ठाउँमा सायद त्यहाँभित्र चाहिँ बुलन्द आवाज आइरहेको होला कि प्रदेशको सीमाङ्कन टुङ्ग्याएर मात्रै जारी गर भनेर आइरहेको होला, अथवा सङ्घीयताको कुराको सन्दर्भमा कार्यान्वयन सुनिश्चित गर भनेर आएको होला। काठमाडौँको एउटा कुनामा गर्दै गर्दा सङ्घीयता किन चाहियो भन्ने मत पनि आएको छ। त्यसैले सबै खालका मतहरू हिजो पनि समाजमा थिए, अहिले पनि छ। सबै विषयको बारेमा हाम्रा फरक फरक मतहरू छन् भन्ने कुरालाई हामीले एक्नोलेज गर्नुपर्छ। अब यहाँ आज बोल्ने थुप्रैले यहाँ हामीलाई यो सङ्घीयता नै किन चाहियो भनेर पनि भन्नुभयो। कतिले सङ्घीयता चाहिन्छ तर प्रदेश चाहिँ को सङ्ख्या घटाउँ भनेर भन्नुभयो। कतिले प्रदेशको सीमाङ्कन नगरिकन अहिले संविधान जारी गर्नु हुँदैन भनेर भन्नुभयो। यो तिनवटा मत त एब्सोल्युटली फरक मत हो नि, होइन? प्रदेशको सीमाङ्कन नगरी संविधान जारी गर्नु हुँदैन, जम्मा 52 जनाले बोल्नुभएको छ। मैले त मतै 20,000 पाएको, अब मैले 20,000 मत पाएको ठाउँमा 52 जना मध्ये 4 जनाले यसो भन्नुभयो, 3 जनाले यसो भन्नुभयो, 2.5 जनाले यसो भन्नुभयो भनेर नाप्न त सकिँदैन नि त। यसबाट एउटा जेनरली यसको बारेमा संविधानलाई कसरी ग्रहण गरेको सोसाइटीले भनेर बुझ्ने चरणै हो। यसबाट हो यो बुझ्ने चरणको पनि रूपमा पनि यसलाई नलिने हो कि भन्ने डर हो कि अब आज लिएर जाने, भोलि लिएर जाने, पर्सिबाट चाहिँ अब हामी चाहिँ के हामीले होइन, हामीले भारी बोकेर यहाँको सुझावको हामी भारी बोकेर संविधान सभा अध्यक्षलाई ल हजुर 10,000वटा आयो भनेर अनि उहाँ चाहिँ त्यो भारीको त्यो ठुलो उस माथि चाङमाथि बस्नु त होइन होला।
सक्यो भनेर हात उठाउने
यसलाई त खोल्नु पऱ्यो, पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, दलभित्र पनि समीक्षा गर्नु पऱ्यो नि त। हामी जो जो गएका छौँ हामीले के के देख्यौँ त, हामीले के पायौँ त, हामीले के रिड गऱ्यौँ त, क्वान्टिफाई गर्नु मिल्दैन। यतिजनाले यति भन्नुभयो, त्यस कारणले गर्दा गन्न त मिलेन, त्यो गर्ने भए त यहाँ त हामीले सबैलाई सोध्नु पऱ्यो। तर एउटा जेनरल इम्प्रेसन के बोक्यो त जनप्रतिनिधिले, के के देख्यो, जनताको राय के देख्यो त भन्ने कुरा त लाने, समीक्षा गर्ने, समितिमा जाने, दलमा जाने, समीक्षा गर्ने, यो चरणै राखियो जुन कि संविधान सभाको ओरिजिनल क्यालेन्डरमा यो सबै कुरा थियो। तर अहिले यो सबै कुरालाई फास्ट ट्र्याकका नाममा जुन बाइपास गर्नु खोज्यो यो गलत छ। फास्ट ट्र्याक भनेको छिटो हिँड्ने भने हो कि, फास्ट ट्र्याक भनेको ट्र्याक छोडेर अर्को ट्र्याकमा हिँड्ने भने हो, त्यही ट्र्याकमा हिँड्ने हो, छिटो हिँड्ने हो। जस्तो हिजो हामीले किन हामी यस्तो भयो, जस्तो नै हामी के भनिरहेका छौँ भने हामी संविधान सभाको सदस्य, हामीले दिनमा 8 घन्टा काम गर्ने गरिकन ट्र्याकमा यति गतिमा हिँड्ने भनेको थियो, हामी 16 घन्टा काम गर्ने ल, त्यसले गर्दा स्पिड त डबल हो नि।
भने उफ्रिने चरण भयो क्या, होइन? ट्र्याकहरूमा उफ्रिँदै उफ्रिँदै अगाडि जाने।
तर यो चरणहरू बाइपास नगरौँ। जनतामा गएको यो ल्याइसकेपछि नागरिक संवाद समितिमा जाने, त्यहाँ कम्तीमा 20-25 दिन छलफल गर्ने कुरा थियो, त्यहाँ छलफल गर्ने, संविधान सभामा पनि त्यहाँ छलफल गर्ने, फेरि लिएर जाने, यो सबै कुरालाई हटाएर हामी के गर्न खोज्दैछौँ भने जनतामा जाने 2 दिन, यो पनि नजाने भनिएको थियो। बिचमा त यो चरण पनि नराख्ने, यो गीता हो र सबैले पढ्नुपर्ने, हामीले पढ्यौँ सकिहाल्यो नि भन्ने सम्मको हामीले के नेताहरूको अभिव्यक्ति नसुनेको होइन। त्यसैले यो गलत छ। हामी मेहनतका साथमा इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरेका छौँ। हामीले जनताबाट लिएर गएको राय सुझावको पोकाला लगाएर कतै फाल्ने कुरा हाम्रो निम्ति पनि स्वीकार्य हुन्न र यो भोलिका दिनमा संविधानको स्वीकार्यताका निम्ति यसले समस्या लिएर आउँछ। त्यसैले यसलाई हामीले अहिले नै पनि कुनै कार्यतालिका बनेको छैन। हामी यसका निम्ति एकदम मरेर कोसिस गर्छौँ कि समय लागोस्, 10 दिन लागोस्, 12 दिन लागोस्, 15 दिन लागोस्, यसको आधारमा फेरि एकपटक संविधान सभा विभिन्न चरणमा छलफल हुनुपर्छ भन्ने हाम्रो कोसिस रहन्छ।
अब अन्तिममा भनिदिनुहोस् कि 1.5 वर्षपछि होइन, संविधान सभा निर्वाचनको 1.5 वर्षपछि एउटा मस्यौदा लिएर आउँदै गर्दा नागरिकहरूको मत चाहिँ कस्तो पाउनुभयो? गगन थापाले कस्तो पाए यति बेला?
होइन, म त एउटा खालको संविधानमा मस्यौदामा सुझाव दिन आउने कुराको जुन उत्साह सबै कुरा देखिएको छ, यो भएन त्यो भएन, यो थप यो घटाउ भन्ने कुरा एकदमै स्वाभाविक। त्यसले के देखाउँछ भने संविधान सभाले संविधान बनाउन लाग्यो है भन्ने कुराको एउटा सुनिश्चितता चाहिँ देखिन्छ। बरु त्यो छिटो छिटो बनाउने नाममा, हतारको नाममा के कुराहरू हतपत काम लतपत होला कि भन्ने आशंका देखिन्छ। तर एउटा खालको सुखद अनुभूति सबलाई छ। जे भए पनि संविधान बन्ने बाटोमा गयो, संविधान देशले पाउँदैछ। अब अन्तिम समयमा अलिकति यसलाई राम्रो होस् भन्ने सबैको चाहना स्वाभाविक हो। तर संविधान बन्ने कुराको एउटा सुखद अनुभूति सबैलाई गराउन पाउँदा मलाई पनि खुसी लागेको छ, जनतालाई पनि यो कुरामा खुसी लागेको छ।
आज गोली चल्ने अवस्था छ होइन, उता रौतहटतिर गोली चलिरहेछ, काठमाडौँतिर तपाईँ निर्धक्क भएर संविधानको मस्यौदा सङ्कलन गरेर सुझाव सङ्कलन गरिरहनु भएको छ। एउटा नागरिकले अपनत्व गर्ने संविधान आउँदैछ वा छैन?
यस्तो छ, हाम्रो देशमा हामीहरू जुन करोडौँ नागरिकहरू छौँ, हाम्रो भित्र भएका हाम्रो एउटै विषयको बारेमा फरक फरक दृष्टिकोणहरू छन्, मतहरू छन् भन्ने कुरालाई मान्नुपर्छ। हेर्नुहोस्, ती फरक फरक दृष्टिकोणहरू छन्, मतहरू छन्, त्यो फरक फरक दृष्टिकोण र मतलाई दलहरूले प्रतिनिधित्व गर्दा हामी संविधान सभा जान्छौँ, त्यसमा पनि हाम्रा फरक मतहरू धारणाहरू छन्। त्यसैले हाम्रो प्रयास बढीभन्दा बढी नागरिकहरूले यो संविधानको विषयलाई स्वीकार गर्ने कुरा र यो संविधान सभाको रचना गर्नमा हिजो जे जस्ता खालका आन्दोलनहरू भए, जे जस्ता मागहरूको उपजका रूपमा संविधान सभा आयो, त्यसलाई पनि सम्मान गर्ने गरिकन संविधान जारी गर्यो। प्रत्येक मान्छेले एउटै संविधानबाट मेरो चित्त बुझ्यो भनेर भन्न सक्ने अवस्था बनाउन सकिँदैन। फेरि त्यही उदाहरण दिन्छु, आज बोल्ने दुईजनाले एक पालै कसरी परेको थियो भने एकजना उठ्नुभयो, कुनै हालतमा संहिता चाहिँदैन भन्नुभयो, अर्को उठ्नुभयो संहिता चाहिन्छ भन्नुभयो, अर्को उठ्नुभयो चाहिँदैन भन्नुभयो, अर्को उठ्नुभयो चाहिन्छ भन्नुभयो। हामी यही 52 जनाको चित्त बुझाउन सक्दैनौँ भने देशभित्र पनि यही नै हो। तर यो भन्दै गर्दा आजको दिनमा यदि हामीले संविधान सभाबाट बन्ने संविधानको स्वीकार्यतालाई सुनिश्चित गर्ने हो भने त्यसैले मैले भनेको प्रदेशको सीमाङ्कन र नामाङ्कनको विषय पनि संविधान सभाबाटै यही चरणमा टुङ्ग्याउने भन्ने कुरा गऱ्यौँ भने यो संविधान सभाकोले बनाउने संविधानको स्वीकार्यताको दायरा फराकिलो हुन्छ, जुन उपयुक्त र जायज पनि छ।
हस्, धन्यवाद। तपाईँले सुझाव दिनुभयो?
मैले दिइनँ, अर्को सुझावलाई नै समर्थन गर्ने भन्नुपर्छ।
दिन पाउनु भएन कि तपाईँलाई समय पाइएन?
मैले त्यो संविधान सम्बन्धी अध्ययन गर्ने समय पाइनँ।
पाउनु भएन।
होइन,
तपाईँको सुझाव चाहिँ के हुन्छ? तपाईँले दिनु पर्यो भने तपाईँको व्यक्तिगत सुझाव चाहिँ यहाँ के हुन्छ?
मेरो सुझाव पनि त्यही नै हो, हिन्दू राष्ट्र कायम होस्। यदि हिन्दू राष्ट्र कायम गर्न सकिँदैन चाहिँ भावनामा, कसैको भावनामा आँच पुग्छ भने कमसेकम धार्मिक स्वतन्त्रता होस् के। धार्मिक स्वतन्त्रता भनेपछि चाहिँ नि सबैले आफ्नो आफ्नो धर्म मान्न पाए, तर धर्मको नाममा चाहिँ यहाँ प्रचार पम्पलेट गरेर घर घरमा ढकढकाएर चाहिँ नि धर्मको प्रचार हुनलाई चाहिँ अलिकति प्रतिबन्ध लगाइयोस् भन्ने नै हो।
दर्शकहरू, यसरी यो संविधानको मस्यौदामा यति बेला सुझाव सङ्कलनका लागि क्षेत्र नम्बर 4 अन्तर्गत यो गोल्फुटारमा देखिएको दृश्य हो, जहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको सुरक्षाकर्मी परिचालन भएको छ र यहाँबाट निर्वाचित सभासद गगन थापाले आफ्नो मत प्रकट गर्नुभएको छ। र केहीजना सर्वसाधारणसँग हामी सोध्न चाहन्छौँ, तपाईँले मत दिनुभयो आफ्नो नयाँ संविधानमा, तपाईँको सुझाव दिनुभयो,
नमस्कार। मैले दिनँ, म एउटा सशस्त्र प्रहरीको चाहिँ एउटा फौज भएको कारणले गर्दाखेरि मैले चाहिँ केही सर्वसाधारणको केही कुराहरू सुनेँ र मैले त्यसमा चाहिँ एउटा फौज भएको नाताले मैले दिन नमिल्ने भएको हुनाले मैले चाहिँ दिइनँ।
कस्तो देख्नुभयो मान्छेहरूको भावना चाहना?
भावना चाहनाहरू मान्छेहरूको विभिन्न भावना र चाहनाहरू छन्, तर पनि एउटै मान्छे एउटै विचार एउटै धारणा कसैको नै हुन्न, तर विभिन्न भावना र चाहनाहरू राख्नुभयो। त्यो विभिन्न प्रकारका भावना र चाहनाहरू सुन्यो।
तपाईँले दिनुभयो संविधान सभाका लागि मस्यौदाको लागि सुझाव दिनुभयो?
मैले के भने त्यो न्यायाधीशहरू यो अदालतमा धेरै करप्सन भइरहेछ होइन। जस्तो यो कैलाश श्रेष्ठले मेरो बारेमा मेरो त्यो लेनदेनको फैसला हुँदाखेरि उसले पनि अब उसले पनि घुस खाएको थियो होइन।
एकैछिन म तपाईँलाई रोक्छु, एकैछिन रोक्छु। दर्शकहरू, हामी तपाईँलाई केही दृश्यहरू देखाउँछौँ। यहाँबाट यो टोली हिँडिसकेको छ, सशस्त्र प्रहरीको टोली जो सुरक्षाका लागि तैनात भएको थियो र क्षेत्र नम्बर 4 अन्तर्गतको यो मस्यौदा सङ्कलन गर्ने ठाउँमा हामी छौँ यति बेला र एकजना सर्वसाधारण आफ्नो न्यायका बारेमा आफ्नो धारणा राख्दै हुनुहुन्छ। हामी तपाईँलाई फेरि भन्न चाहन्छौँ कि तपाईँले आफ्नो सुझाव के भनेर दिनुभयो?
त्यो न्यायालयको अब तपाईँको धेरै धेरै करप्सन बसिरहेको छ होइन। त्यो यो जजहरूलाई पनि अब जजहरूको त्यो त्यो एउटा सेपरेट आयोग बन्नुपर्छ। त्यो न्यायाधीशलाई पनि न्यायाधीशलाई कारबाही गर्नको लागि होइन सेपरेट आयोग बस्नुपर्छ। भ्रष्टाचारको आरोप लगाउनुपर्छ उनीहरूलाई। भ्रष्टाचार अहिलेसम्म न्यायाधीशहरू कारबाही गर्ने एउटा भ्रष्टाचारको आरोप लगाउने अहिले
न्यायाधीशहरूलाई पनि कारबाही हुनुपर्छ भने तपाईँको माग जो तपाईँले भोग्नु भएको छ, तपाईँको आफ्नो मुद्दामा तपाईँले भोग्नु भएको कुरा।
लेनदेन केस मेरो करप्सन चार्ज लगायो भने उनीहरूले अब मेरो फैसलाहरूको पारदर्शी बनाउनुपर्छ भन्ने कुरा मैले त्यो राखेको थिएँ क्या।
हस्, धन्यवाद।
पारदर्शी।
दर्शकहरू, हामी नयाँ संविधानमा नागरिकहरूको मत बुझ्ने कोसिस गरेका छौँ र हामी फेरि एकजनालाई सोध्न चाहन्छौँ कि पछिल्लो पटक यहाँ कसरी मत सङ्कलन भयो र मत सङ्कलनमा के कस्तो पाइयो। तपाईँलाई स्वागत छ। जस्तो तपाईँले आफ्नो मत प्रकट गर्नुभयो,
धन्यवाद। मैले मेरो मत प्रकट गर्दै गर्दा सबभन्दा पहिला मैले यो संविधानको मस्यौदा जुन आएको छ त्यसलाई मैले स्वागत गर्न चाहेँ, किनकि यो संविधान एउटा सहमतिको दस्तावेज हो। विभिन्न सिद्धान्त र विचार बोकेकाहरूको बिचको सहमतिको दस्तावेज भएको हुनाले यो संविधानको मस्यौदा जुन आज आएको छ यो स्वागतयोग्य छ भन्ने मैले ठानेको छु। र यसमा धेरै कमी कमजोरी र त्रुटिहरू छन्, यसलाई सच्याइनुपर्छ भन्दै मैले केही आफ्ना मतहरू राख्ने क्रममा सबभन्दा
तपाईँ भनिदिनुहोस् बुँदागत रूपमा तपाईँले कतिवटा माग राख्नुभयो, तपाईँको तर्फबाट संविधानमा संशोधन गर्नुपर्ने विषयहरू के के हुन्?
पहिलो विषय संविधानको जुन प्रस्तावना छ यो धेरै लामो र भद्दा भयो, त्यसलाई छोटो सटिक रूपमा राखिनुपर्छ। त्यसमा चाहिँ यो निरङ्कुशदेखि लिएर आदि इत्यादि यी कुराहरू जुन राखिन नपर्ने कुराहरू राखिएको छ, जुन कुरा राखिनु पर्ने थियो त्यो राखिएको छैन। जस्तै संविधानको प्रस्तावनामा बहुदलीय व्यवस्था भनिएको छ, त्यसमा बहुलवादमा आधारित बहुदलीय व्यवस्था हुनुपर्छ। त्यस्तै अर्को समाजवादतर्फ उन्मुख लेखिएको छ, त्यसमा लोकतान्त्रिक समाजवादतर्फ उन्मुख हुनुपर्दछ। त्यस्तै अब प्रेसको स्वतन्त्रता भनिएको छ, प्रेस स्वतन्त्रतामा चाहिँ संविधानको अन्तरिम संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको थियो, त्यसमा पूर्ण यो संविधानमा पनि पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्दछ। अर्को माग छ हाम्रो महिलाको विषयमा समान हक र अधिकारको विषयमा कि बाबु र आमा दुवै चाहिँ नागरिकताको विषयमा बाबु र आमा दुवै ले चाहिँ नागरिकता बनाउनको लागि चाहिन्छ भने बाबु र आमाको ठाउँमा बाबु वा आमा हुनुपर्दछ भनेर राखेको छौँ। अर्को जस्तै आदिवासी जनजाति, महिला, मधेसी, दलित र अपाङ्ग भएका व्यक्तिहरू, त्यस्तै तेस्रो लिङ्गीको पनि जुन अधिकारको विषयहरू स्पष्ट रूपमा किटान नभएको पाइएको छ र ती धाराहरूमा स्पष्ट रूपमा उनीहरूको अधिकार चाहिँ सुनिश्चित गरियोस् भनेर राखेको छु। त्यस्तै स्वास्थ्य, शिक्षा, आवास र रोजगार अनि युवाहरूको मौलिक अधिकारमा राखिनुपर्छ भनेर मैले राखेको छु।
जस्तो तपाईँले सुझाव दिनुभयो, तपाईँलाई आज कतिको विश्वास छ कि तपाईँले दिएको सुझाव चाहिँ त्यो संविधान सभाले ग्रहण गर्ला, त्यो अनुसारको संविधान आउला भन्ने चाहिँ कतिको शङ्का छ तपाईँलाई?
अब धेरै शङ्का गरिराख्नुपर्ने ठाउँहरू त छैन। फेरि पनि यो मैले अघि नै भनिसकेँ, यो के अरे यो संविधान भनेको सबैको चाहिँ एउटा सहमतिको दस्तावेज हो। यसमा सबै मेरो कुराहरू समेटिन्छ नै भन्ने त छैन। फेरि पनि जुन सुझावहरू जनतामा सुझावको लागि दिएको छ, लिन आएको छ, त्यसमा मैले सुझाव राख्ने क्रममा जोरदार हाम्रो माग हो र यो हाम्रो हुनुपर्छ, यो लागू हुनुपर्छ र लागू हुन्छ भन्ने पनि विश्वास लिएको छु।
हस्, धन्यवाद। अर्का सर्वसाधारण हुनुहुन्छ, तपाईँलाई सोध्छु, तपाईँले सुझाव दिनुभयो कि भएन?
दिइसकेँ।
के भनेर दिनुभयो? तपाईँको सुझाव चाहिँ नयाँ संविधानमा तपाईँको यो मस्यौदामा के के संशोधन हुनुपर्छ भन्ने हो?
त्यो बुँदागत रूपमा भन्न समयको एकदम अभाव छ। यो जुन समय राखिएको छ 3 मिनटको लागि, त्यो परिचय पनि नभ्याउने खालको समय छ। र यसमा खासै गरी त्यो संविधान चाहिँ त अघिको मित्रले भन्नु भएको जस्तो यो एउटा बहुल दलहरूको सोचको एउटा पात्रको उपन्यास खाले छ। अब कानुनी भाषाहरू त्यति परेको देखिया छैन। त्यो भाषा दोहोरिएको, तेरिएको, अपव्याख्या हुने खालको भाषाहरू धेरै परेको छ, शब्द वर्डहरू
फेरि पहिलाको जस्तै जता पनि व्याख्या गर्न सकिने खालको संविधानमा भाषाहरू प्रयोग भयो।
त्यही खालको अपव्याख्या हुने धेरै सम्भावना छ। र प्लस यो जस्तो तपाईँकै प्रेसकै कुरा गर्दा जस्तो पहिलाको अन्तरिम संविधानमा जुन पूर्ण प्रेसको छ त्यसमा चाहिँ अब अहिले प्रेस मात्रै छ स्वतन्त्रताको कुरा। त्यसपछि नागरिकताको कुरा त त्यो मलाई लाग्छ त्यो ठिकै हो। बाँकी कुरा भनेको तपाईँको अब यो आर्थिक व्यवस्थामा चाहिँ यो प्रगतिशील शब्दहरू ल्याइएको छ, त्यो अब अर्कै ऐनले धाराले समेटेको कुरा छ, त्यो चाहिए अवस्था थिएन। त्यसै गरी बेरोजगारको कुरा, बेरोजगार भत्ता भनेको अब दिनको एकजना बेरोजगारीलाई एक त बेरोजगारी पहिचान गर्ने माध्यम हामीसँग छैन, दोस्रो चाहिँ तपाईँको बेरोजगारी भत्ता दिने भनेको त्यो दिनमा एकजनाले 1 रुपियाँको दरमा दिन पनि हामी नेपाल सरकारले सक्ने अवस्था छैन। त्यस कारण त्यो लागू नहुने कुराहरू र त्यो अधिकारका कुराहरू छन् जति पनि, त्यो अधिकारका कुरा पनि त्यो चाहिए नचाहिए बढी एकदम भद्दा रूपमा सबै कुराहरू राखिएको छ, त्यो काटिनुपर्छ।
जस्तो तपाईँले यहाँ प्रोसेसको कुरा गर्नुभयो, 3 मिनट समय दिइन्छ होइन एउटा व्यक्तिलाई, अनि त्यसको सुझाव सङ्कलनको प्रक्रिया चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो 3 मिनट दिने अनि एउटा लिने र केही दिनभित्रमा त्यो सुनवाई हुने कि नहुने, अथवा त्यो नागरिकले भनेको तपाईँले भनेको आवाज चाहिँ त्यो संविधान सभासँग मस्यौदासम्म पुग्ने कि नपुग्ने, यसमा पनि शङ्का छ नि होइन?
त्यो विश्वास गर्न सक्ने आधार त छैन, किनभने अब 3 मिनटमा त्यसले के बुझ्ने के बोल्ने। अब यो सुझाव पनि जस्तो तपाईँको अब देशैभरिबाट आइरहेको सुझाव एक आपसमा झन् त्यो ट्याकलिङ गर्न गाह्रो हुन्छ, झन् यो त भद्दा हुन्छ क्या, यो नाटक मञ्चन गरे जस्तो लागिरहेछ एक हिसाबले। यो गर्नलाई चाहिँ नियममा चाहिँ जनतासँग सोध्ने भन्ने छ, त्यो जनतासँग नसोधिकन गरियो भन्ने पार्ला भनेर चाहिँ यो एउटा नाटक मात्रै गरिएको। यो जे बन्ने हो त्यो बन्ला आफ्नो ठाउँमा छ, 16 बुँदे र 4 दलको भन्ने कुरा छ। अब बाँकी यो जुन सुझावको कुरा त्यसले केही त गर्ला, तर सबै जनताको सुझाव चाहिँ कार्यान्वयन होला भन्ने मलाई विश्वासै लागेको छैन।
हस्, धन्यवाद। दर्शकहरू, यसरी यो क्षेत्र नम्बर 4 अन्तर्गतको एउटा गल्फुटारको ठाउँ हो र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ केही बेर अगाडि यहाँ सुझाव सङ्कलनको काम सकिएको छ। यस क्षेत्रबाट निर्वाचित सभासद गगन थापाले लगायतको टिमले यहाँ नागरिकहरूको सुझाव लिएको छ र नागरिकहरू यति बेला पनि गुनासो गरिरहेका छन् र आवाज उठाइरहेका छन् कि हामीले भनेका यी कुराहरू संविधानको मस्यौदामा समेटिँदैनन् कि अथवा यो संविधान सभाले प्रक्रिया मात्रै पुरा गर्नका लागि नागरिकमाझ आएको हो कि भन्ने आशंका गरिरहेका छन्, जुन जायज आशंका आज देशैभरबाट भइरहेको छ।